एक्सपोजर लियो, जति उसले कम्पिटिसनमा एक्सपोजर पायो, त्यति नै ऊ निखारिँदै जाँदो रहेछ। त्यो चाहिँ मैले आफूले नै जानेको कुरा, भोगेको कुरा हो यो। र मैले नेपालमा त म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रथम नै हुन्छु जहिले पनि, तर साउथ एसियन गेम्समा नै मैले दुईचोटि गोल्ड मेडल लिइसकेँ। मेरो टार्गेट एसियन गेम्स छ, त्यसको लागि मैले धेरै एक्सपोजर लिनुपर्छ जस्तो लाग्छ मलाई। र रिसेन्टली मैले गेमहरूमा पनि धेरै एक्सपोजरहरू लिन ट्राई गरिरहेको छु। तर यो एज अ मिडल यो फ्यामिलीमा जन्मिएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ खेलकुदमा लाग्नलाई, किनकि अब इयरली पाँच छवटा गेम त हुन्छ, होइन? मैले त्यो पाँच छवटा गेम त म आफ्नै पैसा हालेर त जहिले जान सक्दिनँ नि त, होइन? अब अरू अरू प्रदेश सरकारले चाहिँ अब कसै कुनै खेलाडीलाई त सहयोग गर्नुहुन्छ, होइन? तर म चाहिँ बागमतीमै यहाँ बस्छु, होइन? सो मलाई चाहिँ कहिले पनि उहाँले चाहिँ मलाई यसरी सपोर्ट गर्नुभएको छैन। I hope हजुरको यो अपकमिङ, तपाईँले यो जुन नियुक्त युवा तथा खेलकुद मन्त्री हुनुभएको छ, हजुरले चाहिँ यसमा चाहिँ ध्यान दिनुहुन्छ जस्तो लाग्छ मलाई। म मात्र नभएर अन्य खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँले यो कुरामा चाहिँ इन्टरनेसनल गेम खेल्न जाने कुरामा चाहिँ हजुरले धेरै नै हेल्प र सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु र हजुरलाई बेस्ट विसेस दिन चाहन्छु। Thank you.